मेयर साहब नमस्कार।
नमस्कार।
म जापानदेखि भवानी पन्त बोलेको। अहिले भर्खरै गलकोटमा बाढीले ठुलो धनजनको क्षति गर्यो। भौतिक रूपमा मान्छेको केही नभए तापनि त नगरपालिकाको आधिकारिक धारणा अनुसार ठुलो धनको क्षति भएको, भौतिक संरचनाको क्षति भएको भन्ने हामीले बुझियो। नगरपालिकाले विभिन्न माध्यमबाट सहयोगको पनि अपेक्षा गरेको पनि देखियो। वास्तवमा हामीले आधिकारिक रूपमा नगरपालिकाले प्रवासमा रहेका गलकोटेहरूले कस्तो किसिमको सहयोग गरून् भन्ने अपेक्षा राख्छ, यसबारेमा छोटकरीमा बताइदिनुहोस् न।
अब अहिले तत्काल जनको क्षति नभए पनि भौतिक रूपमा वार्ड नम्बर 1, वार्ड नम्बर 2, ward number 3 र वार्ड नम्बर 4 अत्यन्त भौतिक रूपमा प्रभावित भएर क्षति भएको छ।
हजुर हजुर
विशेष गरी खोलाले जुन खेतीयोग्य जमिन भत्काउने, लाने र पुर्ने गर्दाखेरि अत्यन्त क्षतिको अवस्था देखिएको छ।
हजुर
त्यो अवस्थालाई गलकोट नगरपालिकाले प्रारम्भिक राहत साना छोटा भनौँ 10,000, 20,000, 15,000का राहतहरू दिने क्रम प्रक्रियागत रूपमा अगाडि बढाइरहेको छ। र त्यसलाई पुनर्निर्माण गर्नको लागि गलकोट नगरपालिकासँग आफ्नो स्रोत र साधन पर्याप्त मात्रामा छैन।
हजुर हजुर
त्यसकारण हामीले विपद व्यवस्थापनको जुन एउटा नगर स्तरीय विपद व्यवस्थापन समिति छ, त्यसको संयोजक नगर प्रमुख भएको हैसियत र अन्य सम्पूर्ण राजनीतिक दलहरू र अन्य सरोकारवाला व्यक्तिहरू पनि त्यो समितिमा रहँदै गर्दा त्यो समितिले पहिलोचोटि आपतकालीन बैठक बसेर तत्काल यहाँ भएको क्षतिको अवस्था के हो त्यसको प्रारम्भिक मूल्याङ्कन गर्दै गर्दा करिब 5 करोड रुपियाँ को क्षति भएको अनुमान त्यो समितिले गरेर र अब त्यसलाई पुनर्निर्माण गर्नको लागि के अरे यो नगरपालिकाको विधि र विधान अनुसार नै एउटा नगर प्रमुख उद्धार कोष स्थापना गर्ने एउटा कानुनी व्यवस्था छ।
हजुर हजुर
त्यसै अनुसार हामीले खाता खोल्ने क्रम आज हाम्रो पुरा हुँदैछ र हामी एकद्वार प्रणाली अनुसार सम्पूर्ण विदेशमा रहेका, स्वदेशमा रहेका अन्य गैर सरकारी संस्थाहरूले यो जुन गलकोटको विपत्ति हो यसलाई पुनर्स्थापित गर्नको लागि सहयोगको अपेक्षा गलकोट नगरपालिकाले गरेको छ।
हजुर।
त्यही एकद्वार प्रणाली अनुसार त्यो खातामा रकम जम्मा गरेर त्यसै अनुसार यहाँका भौतिक निर्माणका पूर्वाधारहरू गर्ने सोच गलकोट नगरपालिकाले बनाइरहेको छ।
मैले यसैमा जोड्न चाहेँ, नगरपालिकाले विभिन्न ठाउँबाट सहयोग चाहिँ नगरपालिकाको राहत उद्धार कोषमा पठाउनको लागि तपाईँले आधिकारिक रूपमा आह्वान गर्नुभयो होइन त?
हजुर हजुर,
अनि मैले नगरपालिकाले खाता नम्बर उपलब्ध गराउँछ आधिकारिक रूपमा?
गराउँछ। अब आज भोलिसम्म हामीले सार्वजनिक रूपमै त्यो खाता नम्बर उपलब्ध गराउँछौँ।
हजुर हजुर। अनि मैले यसैमा थोरै जोड्न चाहेको विषय के भन्दाखेरि विदेशबाट सहयोग गर्न इच्छुक महानुभावहरूले सहयोग पठाउन खोजेको खण्डमा त्यो सहयोगलाई कस्तो प्रकारको राहतको रूपमा चाहिँ यहाँले प्रयोग गर्नुहुन्छ?
र अब जुन सङ्घ संस्था व्यक्तिबाट त्यो प्राप्त भएको छ उहाँको जुन हामीले सार्वजनिक रूपमा यो संस्थाबाट यति प्राप्त भएको भनेर हामीले सार्वजनिक रूपमा जानकारी पनि गराउँछौँ। र अब त्यसलाई क्रमागत रूपमा पुनर्निर्माणको क्रममा त्यही आपतकालीन जुन हाम्रो विपद व्यवस्थापन समिति छ त्यसैको निर्णय बमोजिम हामी त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढाउँछौँ।
हजुर। नगरपालिकाको आधिकारिक होम पेजमा सहयोगदाताहरूलाई अपडेट गर्ने व्यवस्था गर्नुभएको छ कि छैन?
त्यो पनि गर्न सक्छौँ हामीसँग त्यो।
धन्यवाद। हामी पनि विभिन्न देशहरूमा रहेका गलकोटेहरूले यो आपत अवस्थामा चाहिँ सहयोग गरून् भन्ने हामी चाहन्छौँ। अपेक्षा गरौँ छिट्टै पहिलेकै स्थितिमा फर्किने एउटा वातावरण नगरपालिकाले छिट्टै सिर्जना गर्नेछ। त्यसको लागि सम्पूर्ण गलकोटेहरूले होसमा हैसे गरेर साथ सहयोग हरेक एङ्गलबाट साथ सहयोग गरौँ भन्ने अपेक्षा चाहन्छु। समयको लागि धन्यवाद मेयर साहब।
यसको लागि पनि यहाँले जुन एउटा अपेक्षा राखेर नगरपालिकासँग कनेक्ट गरेर जुन एउटा चासोको विषय राख्नुभयो यसको लागि म यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद।